डाक्टर गोविन्द केसी समर्थक र सरकार बीचको बुधबार भएको वार्ता पनि निष्कर्षविहीन टुङ्गिएको छ। शिक्षा मन्त्रालयमा सरकार र केसी पक्षको वार्ता टोलीले आफ्नो अडान नछाडेपछि वार्ता निष्कर्षमा पुग्न नसकेको हो। केसी समर्थकहरूले सरकार चिकित्सा शिक्षा विधेयकका विषयमा छलफल गर्न तयार नभएपछि वार्ता असफल भएको बताएका छन्।
डाक्टर केसीका माग पूर्ण रूपमा सरकारसँग सम्बन्धित छ। तसर्थ सरकारले जुन गैर जिम्मेवारीपन तरिकाले प्रस्तुत भयो र आज डाक्टर केसीको 26औं दिन, सत्याग्रहको 26औं दिन उहाँको ज्यान एकदमै जोखिमपूर्ण अवस्थामा पुगेको बेला सरकारले छलकपट गरेकाले आजको वार्ता भङ्ग भएको।
चिकित्सा शिक्षा विधेयकमा डाक्टर केसी पक्षले राखेको संशोधनका प्रस्तावमा सरकारी पक्षले कुनै ठोस जवाफ नदिएको केसी पक्षको भनाइ छ। बिहान 9 बजे वार्ता हुने भनिए तापनि 1:45 बजे मात्र सुरु भएको थियो। केही बेरको छलफलपछि परामर्शका लागि भन्दै सरकारी पक्षले समय मागेपछि करिब 2 घण्टासम्म वार्ता स्थगित भएको थियो। दोस्रो चरणको वार्ता सुरु भएको केही बेरमै निष्कर्षविहीन भन्दै दुवै पक्ष वार्तास्थलबाट बाहिरिएका थिए। यसअघि सरकारी टोलीले नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङलाई मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न आग्रह गरेको थियो। नेम्वाङको सक्रियताले संवादहीनता अन्त्य भए पनि निष्कर्षमा भने अझै पुग्न सकेको छैन। यद्यपि सरकार पक्षले भने वार्ता सकारात्मक भएको र समस्या समाधानका लागि पहल भइरहेको बताएका छन्।
त्यही हो, छलफलै भएको। त्यो भनेको संसदीय प्रक्रियामा जाने हो कि संसदमा पेस भएको बिल हो, विधेयकको बारेमै बोल्ने हो नि, त्यही छलफल भएको छ।
डाक्टर केसीले अनसन थालेको 26औं दिन भइसकेको छ। उनी अहिले त्रिवी शिक्षण अस्पतालमै अनसनमा छन्। यता केसी समर्थकले डाक्टर केसीको अवस्था नाजुक भइसक्दा पनि सरकार गम्भीर बन्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। बुधबारको वार्तामा सरकार तर्फबाट शिक्षा सचिव खगराज बराल, स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर गुणराज लोहनी र गृह मन्त्रालयका सहसचिव केदार न्यौपाने रहेका थिए। यसैगरी केसीका तर्फबाट वार्ता टोलीका संयोजक डाक्टर अभिषेक राज सिंह, डाक्टर जीवन छेत्री, डाक्टर सुमित पाण्डे र अधिवक्ता द्वय सुरेन्द्र भण्डारी, ओम प्रकाश अर्यालको सहभागिता थियो।